हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। लाइफ इन्सुरेन्स सेक्टरको वाच लिस्ट लिएर आउने क्रममा आज म उपस्थित भएको छु र हामीले हेऱ्यौँ भने 12वटा कम्पनी लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ देखिन्छ र सबैभन्दा कम प्राइस भएको हिमालयन लाइफ इन्सुरेन्स देखिन्छ भने सबैभन्दा महँगो प्राइस भएको भनेको लाइफ इन्सुरेन्सको नेपाल भनेर चाहिँ यसरी देखिन्छ, 1385.1 देखिन सकिन्छ। र मैले यसमध्ये चारवटा कम्पनीलाई चाहिँ सिलेक्ट गरेको छु र तपाईहरुले पनि आफ्नो बेस्ट स्टकलाई चाहिँ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र मैले यो 12वटा मध्ये चारवटा कम्पनीको बारेमा चाहिँ थोरै चर्चा पनि गर्नेछु र तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ त्यो कुरा पनि लेख्नुहोला। र सुरुमा चाहिँ नेप्से बढेर जाने सम्भावना चाहिँ ज्यादा छ र मैले पहिल्यै देख्नु भनेको र मेरो बेस्ट स्टकलाई चाहिँ राख्न चाहेँ र PMLI म यो स्टक चाहिँ मेरो बेस्ट हो र मसँग पहिलेदेखि नै छ र मैले तपाईहरुलाई बारम्बार भनेको छु र पहिलाको भिडियो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। र यो स्टक यहाँबाट चाहिँ बढेको छ हैन, यो एक लेभलबाट बढेको छ र यो लेभललाई चाहिँ हामी यो सपोर्ट लाइनको रूपमा चाहिँ राख्न सकिन्छ। यो लेभलमा सपोर्ट छ, नेप्सेको चाहिँ राम्रो सपोर्ट छ र यो लेभलबाट बजार बढेर माथिल्लो लेभलसम्म जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। हामीले सिम्पल रूपमा हेऱ्यो भने पहिलाको टार्गेटलाई चाहिँ लिन सकिन्छ र यसरी यहाँबाट हेऱ्यो भने यो स्टक एकैचोटि माथि त नजाला तर पनि एउटा करेक्सन आएर यसरी माथि जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र यो सपोर्टबाट रेजिस्टेन्स भनेको 440को लेभलमा चाहिँ हामी राख्न सकिन्छ। यो रेजिस्टेन्समा चाहिँ जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र तपाईहरुले यो स्टकलाई हेर्दै हुनुहुन्छ भने अब त बढिसक्यो होइन, बढिसक्यो, बढे तापनि तपाईहरुले 640को टार्गेटलाई चाहिँ एचिभ गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यसलाई चाहिँ अध्ययन गरेर तपाईहरुले पनि लगानी चाहिँ गर्न सक्नुहुन्छ। र यो स्टक अलिकति पब्लिक रूपमा चाहिँ थोरै छ, यसको क्वान्टिटी पब्लिक सेयरहरू चाहिँ बजारमा चाहिँ सेयर फ्लोइड चाहिँ कम छ र यसको राइट सेयर पनि आउने सम्भावना चाहिँ ज्यादा छ। त्यो भएको कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामीले वाच लिस्टमा चाहिँ राखेर हेर्न सकिन्छ। र त्यस्तै अर्को स्टक कुरा गर्नु पर्दाखेरि ILI छ। ILI भनेको चाहिँ IME life insurance company limited छ र यो कम्पनी पनि बिस्तारै बढ्दैछ र हामीले यहाँबाट हेऱ्यो भने यसको सपोर्टको रूपमा चाहिँ यसलाई चाहिँ लिन सकिन्छ र यो एरियामा चाहिँ बारम्बार आएर चाहिँ यो स्टक चाहिँ टच गरेर माथि गएको छ। र हामीले यसको हाईको कुरा गर्नु पर्दाखेरि अहिले सामान्य रूपमा चाहिँ यही हाईलाई चाहिँ लिन सकिन्छ। र हामीले यसरी सपोर्ट र रेजिस्टेन्सको कुरा गर्दाखेरि यसको सपोर्टको रूपमा चाहिँ 413 रूप 13लाई लिन सकिन्छ र हामीले यो स्टक चाहिँ अब 444 पुगिसकेको छ र अलिकति ज्यादा बढिसकेको छ र एउटा करेक्सन भयो भने त्यस पश्चात चाहिँ हामी यो स्टकलाई चाहिँ हेर्न सकिन्छ। र बजारमा चाहिँ यो स्टक पनि राम्रै कारोबार चाहिँ हुने हो र भर्खरै आएको नयाँ IPO पनि परेको हुँदाखेरि यो स्टक राम्रो जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र यहाँबाट माथि भनेको 500को रेन्जमा चाहिँ सजिलै कारोबार हुन सक्ने सम्भावना बोकेको स्टक चाहिँ रहेको छ र तपाईहरुले यो स्टकलाई पनि वाच लिस्टको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। र त्यस्तै अर्को स्टक छ, अर्को भनेको सबैलाई थाहा भइसकेको छ, SNLI छ। SNLI छ। SNLI पनि नयाँ स्टक हो र यो एकचोटि अलिकति तल पुगेर बसेको स्टकको रूपमा चाहिँ छ र अहिले पनि माथि जाने क्रममा चाहिँ छ। सामान्य रूपमा हेऱ्यो भने स्टकहरू यो लाइफ इन्सुरेन्स स्टकहरू चाहिँ बुल मार्केटमा चाहिँ अलिकति माथि जाने गरेको चाहिँ देखिन्छ र यो एरियालाई हेऱ्यो भने सपोर्टको रूपमा चाहिँ देख्न सकिन्छ। 450को एरियालाई चाहिँ सपोर्टको रूपमा चाहिँ मान्न सकिन्छ र अब हाई कति जाला भन्ने कुरा हुनसक्छ र हाई हामीले हेऱ्यो भने सामान्य रूपमा चाहिँ हामीले क्यालकुलेट गरेर अलिकति निकाल्यो भने यो स्टक चाहिँ अरू स्टकको तुलनामा जान सक्ने सम्भावना ज्यादा हुँदाखेरि हामीले यो हाईलाई चाहिँ यहाँबाट माथि 600को रेन्जमा चाहिँ राख्न सकिने 600लाई चाहिँ टच गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ र 600मा चाहिँ यो स्टक जान सक्ने सम्भावना छ। र सामान्य रूपमा चाहिँ बजार बढेर जाने क्रम भयो भने जुनसुकै लाइफ इन्सुरेन्सको कम्पनी होस् त्यो सामान्य रूपमा 600 भन्दा माथि चाहिँ रहने सम्भावना चाहिँ ज्यादा छ। र अहिलेको तत्कालको परिस्थितिलाई हेर्दाखेरि बजार बढेर गए पनि यसले 600को रेन्जलाई चाहिँ टच गर्न सक्ने सम्भावना चाहिँ म देख्दछु।
त्यस्तै अर्को चौथो स्टकको रूपमा चाहिँ आज मैले तपाईँहरूलाई NLIC राखेको छु, नेपाल लाइफ इन्सुरेन्सको लिमिटेड छ। यो विगतदेखि लामो समयदेखि डाउन ट्रेन्डमा देखिन्छ र हामीले हेऱ्यौँ भने पनि अलिकति तलै पाइन्छ र पहिलाको बुलको हिस्ट्री हेर्ने हो भने चाहिँ यो स्टक चाहिँ एकदमै सस्तो हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ र यो अलिकति ज्यादा सेयर भएको स्टक पनि हो र हामीले हेऱ्यौँ भने यो लेभलमा चाहिँ सपोर्टको रूपमा चाहिँ बसेको छ र अहिले लगानी गर्न खोज्दै हुनुहुन्छ कि चाँडै नै प्रतिफलको लागि अथवा नाफा कमाउनको लागि चाहिँ यो स्टक नहुन पनि सक्छ र अलिकति लामो समयको लागि हो भने यो स्टकले यो एरियालाई चाहिँ टच गर्न सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु र अहिले यति धेरै माथि नगएर हामी यो तल्लो लेभलको रूपमा चाहिँ जान चाहिँ सकिन्छ जस्तो लाग्छ। यो लेभलमा चाहिँ यो स्टकले चाहिँ पर्फर्मेन्स चाहिँ गर्न सक्ने क्षमता चाहिँ राख्दछ र यो लेभलबाट यो सपोर्ट वानको रूपमा छ र यसरी सपोर्ट वानबाट रेजिस्टेन्स वानमा जानेछ र रेजिस्टेन्स वानबाट रेजिस्टेन्स टूमा चाहिँ जानेछ। यसरी यो R1 चाहिँ यहाँ R1मा टच गर्न जान सक्ने सम्भावना ज्यादा छ। यदि बजार बढेर 2600को लेभलतिर मासतिर गयो भने यो चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। त्यस्तै यसलाई चाहिँ हामी R2को रूपमा चाहिँ राख्न सकिन्छ र यहाँबाट बढेर गयो भने यो चाहिँ सपोर्ट टूको रूपमा चाहिँ डेभलप हुनेछ र यसरी हामीले यो स्टकलाई चाहिँ खरिद चाहिँ गर्न सकिन्छ। अहिले 592मा छ भने यसलाई चाहिँ हामी कम्तीमा पनि एउटा बाई सेलको टार्गेट राखेर चाहिँ तपाईँहरूले स्टकहरू चाहिँ किन्नुपर्ने हुन्छ। यदि हामी यसलाई 600मा बाई गरियो भने कम्तीमा पनि यसलाई चाहिँ अहिलेको सिनारियो हेर्दाखेरि 730को लेभलमा चाहिँ यो स्टक चाहिँ जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र योभन्दा पनि माथि जान सक्ने छ र 845को लेभलमा पनि पुग्न सक्ने क्षमता चाहिँ यो स्टकले चाहिँ राख्दछ र यदि बजार बुलै गयो र राम्रोसँग चाहिँ कारोबार भयो भने, नेप्से चाहिँ बढ्यो भने यसले 1000भन्दा माथि चाहिँ कारोबार गर्ने सम्भावना चाहिँ ज्यादा छ। र तपाईँहरूलाई मेरो यो वाच लिस्ट कस्तो लाग्यो, यो चारवटा कम्पनीमध्ये तपाईँहरूलाई सबैभन्दा मनपर्ने कम्पनी कुन हो, तपाईँहरूले कमेन्टमा लेख्नुहोला भन्दै यो भिडियोको आधारमा कुनै पनि कारोबार नगर्नुहोला। यो शैक्षिक पर्पोजको लागि तयार पारिएको भिडियो हो।